नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेड स्टार 95.3 मेगाहर्ज। युट्युबमा तपाईँले हामीलाई परिवर्तनको संवाहक रेड स्टार टिभी, अनलाइनमा हामीलाई www.fmredstar.com.np लगन गरेर विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। हामी यस समाजमा भइगरेका विसङ्गति, कुरीति, कुसंस्कार, भ्रष्टाचारको विरुद्धमा तीखो प्रहार गर्दै जुन तल्लो लेभलसम्म पुगेर वास्तविक पीडितलाई न्याय र पीडकलाई कानुनी कारवाही समेतको माध्यमद्वारा उसलाई कारवाही गर्ने हामी प्रयत्नरत छौँ र विगतका दिनदेखि नै एफएम रेड स्टार 95.3 मेगाहर्ज यसको भण्डाफोर गर्दै अहिले यो स्थानमा पुगेको छ। हामी यस क्षेत्रमा यस समाजमा भइगरेका समसामयिक विषयवस्तुलाई उठान गर्ने गर्दछौँ। हामी आज पनि एक विषयवस्तुका साथमा उपस्थित भएको छु। म मङ्गल बास्कोटे, यस लम्कीचुवा नगरपालिका वडा नम्बर 6 को बाउनपुरमा यति बेला म छु। वास्तवमा जनताले खुन पसिनाले कमाएको जुन एउटा कर छ, करको सदुपयोग भएको छैन, कतै कतै विकास निर्माणको नाममा भ्रष्टाचार भएको छ भने कतै जनतालाई सहज रूपमा सेवा प्रदान गर्ने रूपमा भ्रष्टाचार भइरहेको छ। दिन प्रतिदिन यस्ता कुरीति, कुसंस्कार, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने एक प्रयत्नरत एफएम रेड स्टार 95.3 मेगाहर्ज हो। आज पनि यहाँ जुन अहिले 2058 सालमा लम्कीचुहा नगरपालिका वडा नम्बर 6 को यो बाउनपुरमा बसोबास गर्दै आएका जुन मुक्त कमैया पुनर्स्थापना पश्चात परिचय पत्र वितरण गरेर जुन उहाँहरूलाई यो ठाउँमा लाल पूर्जा सहित 2058 सालमा उहाँहरूलाई चाहिँ जुन लाल पूर्जा वितरण गरेको थियो, अहिले आएर जुन तत्कालीन सरकारले उहाँहरूलाई प्रत्येक सुकुम्बासीलाई घर बनाउने भन्दै एउटा घरको लागि काठ दिने भनेर जुन एउटा सम्झौता भएको थियो, एउटा जुन आश्वासन दिएको थियो, त्यो हुन नसकेपछि अहिले घर बनाउन खर्च दिने भनेर जुन अहिले भूमि सुधार मन्त्रालयले उहाँहरूलाई भनेको छ, त्यसै मुताबिक उहाँहरूले यस क्षेत्रका यी वास्तविक सुकुम्बासी हुन् भनेर जुन उहाँहरूलाई परिचय पत्र अथवा उहाँहरूको सिफारिस गरिने नाउँमा एकजना बापत 2000 रुपियाँ घुस लिएको छ, 2000 रुपियाँ खाइएको छ, जुन उहाँहरूकै प्रतिनिधित्व गर्ने चौधरी समुदायकै के व्यक्तिहरूले उहाँबाट 2-2 हजार रुपियाँ लिनुभएको छ। वास्तविक उहाँहरूका पीडा दिनमा साँझ बिहान उहाँहरूले चाहिँ आफूले जब मजदुरी गर्नुहुन्न उहाँहरूको चुलोमा साँझ बिहानको छाक टर्दैन। यदि उहाँहरूले काम गर्नुहुन्न भने उहाँहरूको पेट भरिन्न, तर पनि यसै अवस्थामा पनि उहाँहरूबाट 2-2 हजार रुपियाँ लिने कुचेष्टा गरिएको छ। यसको विरुद्धमा हामी भण्डाफोर गर्न आज यो ठाउँमा आएका छौँ। आउनुहोस्, सत्य तथ्यता के हो, वास्तविक पीडितसँगै कुराकानी गर्छौँ। यहाँको नाम?
कैलाशी।
कैलाशी चौधरी। हजुरको यहाँ बसोबास गर्न लागेको कति भयो?
बसोबास गरेको कति हो?
धेरै भइसक्यो।
धेरै भइसक्यो।
तपाईँलाई यो 2-2 हजार रुपियाँ लगियो भने तपाईँ पनि 2000 रुपियाँ तपाईँ पनि दिनेमा तपाईँ पनि हुनुहुन्छ है?
मैले मेरो घरमा पैसा थिएन हजुर। मैले त्यो खाने धान गरिब मान्छे केही नभएर पनि मैले पैसा छैन के दिउँ भनेर खाने धान 1 कुइन्टल फालेर 2100मा त्यो धान फाले 2000 रुपियाँ उसलाई दिएँ धना म्याडमलाई।
धना म्याडम भन्ने मान्छे को हुन्?
त्यो गपकाको धना म्याडम।
गपकाको है?
उसले पनि एकचोटि गएँ लेखाउन, अब जाऊ पैसा ल्याउन पऱ्यो, हिँडेर गएँ, पैसा नभएर त्यहाँबाट हिँड्दै हिँड्दै आएँ, फेरि हिँड्दै हिँड्दै फर्केर आएँ, फेरि यहाँबाट पैसा बनाएँ, पैसा बनाइकन फेरि हिँडेर गएँ। त्यस्तै हात खुट्टा दुखेर दिनभरि कति परेसानी भएँ।
पैसा किन लग्यो, किन चाहियो भनेर हो तपाईँले किन दिनुभएको पैसा?
उसले के भन्यो, पैसा किन लिन लाग्यो म्याडम? मैले भने त्यो लेख्ने मान्छे आउनु लागेछन्, ठुलो ठुलो मान्छे आउनु लागेछन् कि उनलाई खिलाउने खर्च पानी बनाउन लागेछु भने। ए मेरो मनमा यति चिन्ता भयो, म कहाँबाट दिउँ, मेरो घरमा खाने छैन, लाउने छैन, घरमा पैसा न छैन।
पैसा नदिई 2000 रुपियाँ पैसा नदिएपछि तपाईँको यो काम हुँदैन, सिफारिस हुँदैन भनेर उहाँले भन्नुभयो।
त्यही त भन्यो त धना चौधरी।
धना चौधरी एक्लै उहाँ हुनुहुन्थ्यो, अरूले पनि लगाएको छ कोही?
त्यही त पैसा नदिएपछि हुँदैन भन्ने लागि पैसा दिनै पर्यो भने।
उहाँ मात्रै हो कि अर्को पनि छ कोही? ए, पैसा नदिएपछि हुँदैन भन्नुभयो उहाँले। दर्शकबिन, यहाँलाई हामीले देखायौँ एउटा सामान्य सरकारको सेवा लिनको लागि पनि 2-2 हजार रुपियाँ घुस लिएको छ। यदि त्यो पैसा नदिएपछि जुन तपाईँको काम नै हुँदैन भन्ने जुन आश्वासन दिनुभएको थियो, यस्तै अर्को पीडितसँग कुराकानी गर्छौँ। यहाँको नाम?
रूपनी चौधरी।
रूपनी चौधरी है। तपाईँले पनि 2000 रुपियाँ दिनुभएको?
दिन डेले बाटो निका 2000 रुपियाँ। मैले और काम करे गेल रहूँ, काम करना ठन जाके फेर वहाँ से फोन करने तो आइनु, तब फेर दौड़त दौड़त वहाँ गिनु, तब वहाँ गइनु तो रुपियाँ न लाटो कि नहीं, बस मैं कनु न लाटो निकाटो देऊ कति हुन् रुपियाँ कति हुन्, बस रुपियाँ दिनु तब साइन कर लिनु।
तब बस आई गिनु मैं तो फेन आएनु तो फेन गइली वहाँ मैना हो डर फेन गइली फेन दिन भर उ दिन दिन भर दिन भर दिन भर वस्ते करल कली यहाँ से वहाँ।
तपाईँलाई पैसा दिनै पर्छ भन्ने मान्छे को हुनुहुन्छ?
हाँ, धना चौधरी।
को हुन्? धना चौधरी।
हजुर,
उहाँहरूलाई कहाँबाट खटाएको? जिल्लाबाट खटाएको?
जिल्लाबाट त कतै खै कहाँ से हाँ,
जिल्लाबाट खटायो भन्छन् उनले। उनले पैसा दिइसकेपछि तपाईँलाई त्यस्तो केही प्रमाण दिनुभयो कि नै? चिट दिखाउनु दिनुभयो?
नहीं नहीं कुछ नहीं, नहीं कुछ नहीं दिली।
केही नै
केही दिनु भएन?
अहाँ, पैसा तो अपन घरे उठैली, वो जहाँ तहाँ मनन ऐसे के वो और मनन बला के बस खुसुक्का औरे ठन ले जाके पैसा बुझना का।
पैसा ल्याएर मेरो घरमा दिनु भने बाहिरले जाके
ए खुसुकै तपाईँहरूलाई 2-2 हजार रुपियाँको दरले दिनुभयो।
हाँ वैसे, हाँ, 2-2 हजार रुपये के दरले दिली हमरे।
सबको सामने पनि लिएन उसले।
यस्तै अर्को एकजना व्यक्तिसँग हाम्रै, उहाँ पनि पीडित हुनुहुन्छ सायद, उहाँको हजुरको नाम
चुन्नुलाल चौधरी।
चुन्नुलाल चौधरी।
हजुर,
तपाईँले पनि पैसा दिनुभएको?
दिएँ सर 2000।
कति दिनुभयो यहाँले पैसा? 2000 रुपियाँ।
हजुर,
किन दिनुभयो 2000 रुपियाँ तपाईँले?
अब म काममा गएको थिएँ यतिखेर, पछि उहाँबाट फोन गर्दाखेरि बोलाए नाइ 9 बजेतिर यहाँ पुग्नुपर्छ, म धनगढी जान लागेको छु। के गर्ने अन्त सरसँग उहाँ मागेर पनि पैसा बुझाउन गएँ 2000 घरमा।
तपाईँलाई के बिल सिल मिलिया छ पैसा दिएको?
नाइ दिएका छैनन् बिलसिल।
पैसा किन लग्नुहुन्छ, पैसा हामी दिँदैनौँ किन चाहियो भनेर तपाईँले भन्नु भएन?
भने धनगढी जानु छ, यो कागज पेस गर्नुपर्छ भने मलाई त्यति भने, अरू के भनेन।
यदि कागज पेस गर्न लागि पैसा नभएपछि कागज पेस हुँदैन भन्नुभयो उहाँले। उहाँले सिग्नेचर पनि गर्न मान्नु भएन।
नाइ सिग्नेचर गरेर
2000 रुपियाँ तपाईँले दिनुभयो।
दिएँ।
यस्तै एकजना अर्को पीडितसँग कुराकानी गर्छौँ। हजुरको नाम?
दुह चौधरी।
दोहा चौधरी।
हजुर हजुर, 2000 रुपियाँ दियो मैले, आफ्नो सँग थिएन, बाहिरबाट ऋण गरेर मैले दिएँ, बुझाएँ।
हजुरले पनि दिनुभयो?
त्यहाँ दिनभरि डुग्राएर यता जाऊ यता जाऊ भनेर डुग्राएँ। मैले पैसा ऋण खोजेर बुझाएँ। त्यहाँ 2000 रुपियाँ माग्यो मसँग। 2000 मागेर पछि मैले त्यहाँनिर रेन्जर थिए, वनपाले थिए, अरू गाउँको वडाको अध्यक्ष पनि थिए। त्यहाँ मागेन, त्यहाँ बाहिर लिएर मलाई त्यहाँ 2000 माग्यो। त्यहाँपछि फेरि घर आएर दुःख मलाई धेरै पारे तिनले, मेला चौधरीले
धना चौधरीले तपाईँ दुःख साह्रै दियो, घरमा आएर पनि धम्काएको,
दिए। घरमा त आएन, वहीँ धम्कायो मलाई, चाहियो चाहियो भन्यो,
ए पैसा अनिवार्य चाहियो चाहियो भन्नुभयो उहाँले। ए नभए तपाईँको कामै हुँदैन, तपाईँको जे त सबै बस्नुहोस् भनिदिनु भयो उहाँले, धम्काउनु भयो।
काम त्यही भन्यो, धेरै धम्कायो।
यस्तै एकजना अर्को हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँको नाम?
रमेश चौधरी।
रमेश चौधरी है।
हजुर,
तपाईँले पनि 2000 रुपियाँ दिनुभएको कि?
हाम्रो 2300 रुपियाँ दिएको हो सर।
तपाईँले 2300 रुपियाँ दिनुभयो?
हजुर, 2000 रुपियाँ हुइदिएँ।
कहाँ वहीँ भनेको त?
अनि पछि कहाँ दिएँ? धनैको घर दियौँ।
ए धनाको घरमै गएर दिनुभयो यहाँले।
हजुर, अनि त्यो तपाईँको अनि त्यो कागज भएन भनेर फेरि यहाँ वडा कार्यालयमा त्यहाँ खुसुक्कै बोलाएर फेरि 300 रुपियाँ फेरि मागेर लगे।
अब तपाईँ त अलिकति बुझ्ने मान्छे, युवा पनि हुनुहुन्छ, अनि पैसा लग्नु हुँदैन किन दिने भनेर तपाईँले भन्नु भएन?
अब त्यो भनेको अब यो कर्मचारीले यताउति अब यो नास्ता पानी गर्नुपर्छ, तपाईँको यो लास्ट त यो तपाईँको कागज हो भने यो सब यो सिग्नेचर गरेर त्यहाँ ठाउँमा पुर्याउनु पर्छ। भूमि सुधारमा अब यो लास्ट त ऊ समय हो, यो तपाईँको यो नभएपछि अलि काम बन्दैन भन्ने कुरा गरे। अनि हामीले सबैले दिइसकेपछि एकजनाले नाइ भन्नु छैन, पछि हामीले पनि दिदियौँ।
यो कर्मचारी भने कसलाई भने उहाँहरूले?
कर्मचारी अब त्यो लेख्ने जो अब यताउति कागज यताउति गर्नेले अब यी नास्ता पानीलाई खर्च पानी अब खाने चाहियो भनेर उहाँहरू भने, अनि त्यो हिसाबले सबैले दिइसकेपछि हामीले पनि दिदियौँ।
सबैले दिइसकेपछि तपाईँले पनि दिनुभयो।
हजुर,
यहाँ वनका कर्मचारी पनि मिलेका छन् पैसा खानेमा?
अब खै अब त्यो साइन गर्न त आएको थियो, अब त्यो मिल्ने नमिल्ने त्यो हामीले
त्यो सिग्नेचर गर्नको दिनमा उहाँले पनि दिनैपर्छ भनेर कर गर्नुभएको थियो।
त्यो उनले भने नि त धनाले भनेको हुँ।
ए पैसा तपाईँहरूको 2-2 हजारका दरले लग्ने धना मात्रै हुन्, धनाले लग्नु भएको।
हजुर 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 हजुर।
ए
का हो अब ते हमरे काम कै।
यस्तै एकजना अर्को हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँको नाम?
ललित चौधरी।
ललित चौधरी। यहाँले पनि 2000 रुपियाँ दिनुभएको?
हजुर सर, दियौँ,
2000 रुपियाँ धनालाई दिनुभयो अरूलाई दिनुभयो?
धनलाई दिया हो सर।
धनाले एउटा उहाँले चाहिँ धेरै पैसाहरू चाहिँ 2-2 हजारका दरले लग्नुभयो। यहाँहरूले चाहिँ हामी दिँदैनौँ भनेर जुन प्रतिवाद गर्नुपर्ने ठाउँमा सुरु सुरु तपाईँले दिइराख्नु भएको छ, पैसा दिनुभयो। अहिले आएर यहाँ दुःख पोख्नुहुन्छ, पैसा कसरी दिनुभयो यहाँले?
अब त्यसरी अखारीबाट भनिराखेको थिएँ कि पैसा दुई दुई यो लास्ट हो, यो चोटि लास्ट हो, यो उ गरेपछि मात्रै मिल्ने हो, नत्र मिल्ने होइन भनेर सबै उ गरे। अनि त्यहाँपछि सबैजनाले दिइसकेपछि अब हामीले पनि दिनुपर्ने भयो, त्यही भएर दियौँ। अनि पैसा दिँदाखेरि पनि सबै अरू बुद्धिजीवीहरू थिए त्यहाँनिर, त्यो यहाँका अध्यक्ष सर थिए, अरू थिए त्यहाँ, अरू सबै वडा कार्यालयका मान्छे थिए, त्यहाँ भएन, त्यहाँ अलि अलग्गै बोलाएर पैसा ल्याऊ भनेर मागे।
त्यो पैसा यहाँ वडा कार्यालयमा दिनुपर्छ भनेर मागे हुन् कि या त जिल्लामा दिनुपर्छ भनेर मागे उहाँले?
त्यस्तो केही भन्नु भएन, पैसा मात्रै चाहियो, यो बुद्धिजीवी मान्छे आएछन् यिनलाई अलि नास्ता पानी खुवाउनलाई चाहियो भनेर मागेका हुन्।
ए बुद्धिजीवी मान्छे त्यहीँभित्रका वरिपरिका मान्छे चाहिँ उहाँहरूलाई चाहिँ दिनुपर्छ, खिलाउनुपर्छ, कर्मचारीले लेख्ने मान्छेलाई दिनुपर्छ भनेर उहाँले चाहिँ माग्नुभयो।
हजुर।
ठिक छ, धन्यवाद यहाँलाई। यस्तै एकजना अर्को हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम?
मेरो नाम तुलसा हो।
हजुर।
अब त्यो पैसा हामी दिन्थेनौँ। अब ती अलि हाम्रो यस्तो उस्तो घुम्ने ठाउँमा अब ऊ हुन्छ भनेर खर्च पानी माग्दैछौँ भन्ला थिए,
ए आफू यताउता हिँडडुल गर्न लागि हामीलाई चाहिँ पैसा चाहियो भनेर चाहिँ 2-2 हजारका दरले माग्नुभयो, तपाईँले दिनुभयो।
चाहियो माग्नुभयो, हामीले दियौँ।
यो पैसाको जोहो कसरी गर्नुभयो यहाँले? पैसा कसरी दिने वातावरण, अब पैसा कहाँबाट ल्याउनु भयो त?
खै अब त्यो त थाहा भएन,
नै तपाईँले पैसा कहाँबाट दिनुभयो, कसरी दिनुभयो पैसा?
हामीले अब पैसा त थिएन, अलि ऋणै निकालेर दियौँ।
ऋण निकालेर पनि यहाँले दिनुभयो, जुन अहिले चाहिँ आफ्नो मुटु पोलिरहेको छ पैसा दिएकोमा।
दियौँ।
हस्, धन्यवाद।
ल।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी एफएम रेडी स्टार 95.3 मेगाहर्जबाट हामी रेडी स्टार टिभी, जुन परिवर्तनको संवाहक रेडी स्टार टिभीले यस्ता कुरीति कुसंस्कार अथवा यस्ता भ्रष्टाचार दिन दहाडै मान्छेको आँखा छलेर मान्छेलाई एउटा सेवा सुविधा दिने नाममा जुन यहाँ 2-2 हजारको दरले एउटा पेटमा साँझ बिहान काम नगरी पेट पाल्न नसक्ने अवस्थाका जुन आफ्नै समुदायलाई ठग्ने यहाँ व्यक्तित्व फेला परेका छन्। धना चौधरी नाम गरेकी एक महिलाले यस समुदायलाई जुन एउटा सरकारी सेवा सरकारले उहाँहरूको लागि ल्याएको जुन सुविधा थियो त्यो सुविधा प्रदान गर्ने एउटा चाहिँ जुन सरकारले जुन मापदण्ड बनाएको छ त्यो सरकारबाटै पनि अझ तल्लो लेभलमा आएर उहाँले चाहिँ एउटा सेवा सुविधा दिने नाममा 2-2 हजारका दरले, अझै यानि कि यो पनि हो कि 2000 होइन अझै 300 रुपियाँ बढी 2300का दरले पनि उठाएको यहाँ भेटिएको छ। वास्तवमा हामी यसको गहिराईसम्म पुग्नेछौँ। यो समुदायले 2000 रुपियाँ दिएको छ भने त्यसको 2000को हामी जसरी पनि तपाईँहरूको माझमा हामी यसै युट्युब मार्फत तपाईँलाई प्रतिबद्धता जनाउन चाहन्छौँ। धना चौधरीसँग पनि हामी अन्तर्वार्ता गर्नेछौँ। उहाँले पैसा किन लिनुभयो, उहाँहरूले भने जस्तै उहाँले पैसा दिनुभएको छ। यस्तै एउटा चाहिँ उहाँहरूलाई धना चौधरीलाई यो हामी क्यामेरामा ल्याउनेछौँ र यो समुदायलाई पैसा फिर्ता गर्न पनि हामी लगाउनेछौँ। तपाईँको माझ प्रतिबद्धता गर्न चाहन्छौँ। यस्तै कुरीति कुसंस्कार भ्रष्टाचारको विरुद्धमा हामी आवाज उठाउँदै आएका छौँ। यस्तै तपाईँहरूलाई पनि यदि समाचारहरू हेर्न मन छ, यस्तै अझै पनि यस समाचारको गहिराईमा तपाईँले बुझ्न चाहनुहुन्छ, अझै पनि यो समुदायले पैसा फिर्ता पाएको हेर्न चाहनुहुन्छ भने हाम्रो एफएम रेडी स्टार 95.3 मेगाहर्जको युट्युब च्यानल रेडी स्टार टिभीलाई सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गर्नुहोला भन्दै क्यामेराम्यान दीपक टमटालाई धेरै धेरै धन्यवाद दिँदै मङ्गल बास्कोटे बिदा हुन्छु। हस्त नमस्कार।